नेपाल कम्युनिस्ट पार्टी एमाले दक्षिणकाली नगर कमिटिको दोस्रो नगर अधिवेशन सम्पन्न भएको छ। जनताको बहुदलीय जनवाद जिन्दाबाद भन्ने मूल नाराका साथ बाँसुरी खला फर्पिङ र नाम्चे न्याउली बाजा सहित 7 टोल परिक्रमा गरी पहिलो चरणको औपचारिक तथा खुल्ला सत्र कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय पोलिट ब्युरो सदस्य काठमाडौँ जिल्ला इन्चार्ज आनन्द पोखरेलको प्रमुख आतिथ्यता रहेको थियो भने विशिष्ट अतिथिमा नेकपा एमाले केन्द्रीय कमिटी सदस्य सुरेन्द्र मानन्धर रहनु भएको थियो। नेकपा एमाले दक्षिणकाली नगर कमिटिका सचिव विष्णुबहादुर केसीले कार्यक्रममा स्वागत मन्तव्य राख्नु भएको थियो भने नगर कमिटिका अध्यक्ष राम बहादुर लो तामाङले कार्यक्रमको विषयमाथि प्रकाश पार्दै पार्टीको अधिवेशनबाट चुन्ने र चुनिने प्रक्रिया हुँदा बन्द सत्र कार्यक्रमबाट आफ्नो नगरलाई व्यवस्थित र मर्यादित ढङ्गबाट अगाडि बढाउन नयाँ कमिटी गठन हुनेछ भन्दै आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो।
नेकपा एमाले यतिखेर हामीले अधिवेशन सम्पन्न गरिरहने क्रममा पार्टीको अधिवेशनबाट हामीले स्वाभाविक रूपमा चुन्ने र चुनिने अधिकार प्राप्त हामी यहाँ प्रतिनिधि कमरेडहरू यहाँ हुनुहुन्छ। सबै प्रतिनिधि कमरेडहरूले साँच्चीकै हाम्रो नगरलाई व्यवस्थित गर्न, साँच्चीकै हाम्रो नगरलाई अगाडि बढाउनको लागि कमिटी गठन गर्नको लागि तपाईँहरूले जुन प्रकारको आफ्नो भूमिका खेल्नुहुनेछ त्यो साँच्चीकै यो इतिहासमा अविस्मरणीय हुनेछ।
नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय पोलिट ब्युरो सदस्य काठमाडौँ जिल्ला इन्चार्ज आनन्द पोखरेलले पार्टीको पक्षमा सबैले भोट हाल्ने, पार्टी निर्माण र प्रचार गर्ने विषयमा प्रतिबद्धता भएर लाग्नुपर्नेमा विशेष जोड दिनुभयो। पार्टीमा एकताबद्ध हुन आग्रह गर्दै नेता, कार्यकर्ता र सबै जनतालाई एकताबद्ध भएर आगामी 84मा नेकपा एमालेलाई जिताउँ अभियानका लागि शुभकामना व्यक्त गर्नुभयो।
र आज नेकपा एमाले नेपालको मात्र होइन र सिङ्गो विदेशी प्रतिक्रियाको टाउको दुखाइ बनेको छ। नेपालका शोषित पीडित श्रमिक जनताको खुसी र आस्था र भरोसाको केन्द्रबिन्दु बनेको छ र त्यो पार्टीका कार्यकर्ताहरूको आज दोस्रो अधिवेशन हुँदाखेरि म सम्पूर्ण पार्टी कार्यकर्ताहरू नेतृत्वलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु र यो अधिवेशनको सफलताको शुभकामना गर्न चाहन्छु। अब दक्षिणकालीका कुनै पनि पार्टी कार्यकर्ताले निदाउने छैनन्, सुत्ने छैनन्। जति बेलासम्म मिसन 84 पुरा हुँदैन दक्षिणकालीमा नेकपा एमाले जित्दैन। 10 नम्बर निर्वाचन क्षेत्रको सङ्घ र प्रदेशमा दुईटै प्रदेश नेकपा एमाले जित्दैन तबसम्म दक्षिणकालीका पार्टी कार्यकर्ताहरू अल्छी गर्ने छैन, निदाउने छैनन् र देवी माले पनि हामीलाई सधैँ काम गर्न प्रेरणा दिइरहने छन् र यो दक्षिणकाली र 10 नम्बर क्षेत्र सिंह रूपमा नेकपा एमालेको रूपमा स्थापित हुन सकोस्, यो अर्को शुभकामना दिन चाहन्छु र सबै कार्यकर्तालाई त्यही प्रेरणा मिलोस् भनेर आग्रह र अनुरोध गर्न चाहन्छु। त्यसले गर्दा राजनीतिको मुख्य मियो र उद्देश्य भनेको सत्ता प्राप्ति हो। त्यसैले आगामी दिनमा यहाँ नेकपा एमालेको नेतृत्वमा सत्ता प्राप्त गर्न सकोस् भनेर तेस्रो शुभकामना यहाँलाई अर्पण गर्न चाहन्छु। यो अधिवेशनले त्यो खालको सबै खालको अन्त्य गरेर सबैले पार्टीको पक्षमा भोट हाल्ने, सबैले पार्टीको पक्षमा प्रचार गर्ने, सबैले पार्टी निर्माण गर्ने हामीले प्रतिबद्धता व्यक्त गर्यौँ भने दक्षिणकालीमा योजना माग्न अरू पार्टीसँग जानु पर्दैन, योजना दिएनन् भनेर गुनासो पनि गर्नु पर्दैन। त्यसले गर्दाखेरि मेरो विनम्र निवेदन, यो अधिवेशन सँगसँगै हामी सबै पार्टीमा एकताबद्ध हौँ, नेता एकताबद्ध हौँ, कार्यकर्ता एकताबद्ध हौँ अनि सबै जनतालाई एकताबद्ध बनाएर जाउँ र आगामी 84मा नेकपा एमाले सदा झैँ जितौँ। नेकपा एमाले समृद्धिको वाहक, सामाजिक न्यायको पक्षपोषण गरेर समृद्ध नेपाल र सुखी नेपालीको अभियन्ता पार्टीको रूपमा नेकपा एमाले रहेको छ।
पहिलो औपचारिक तथा खुल्ला सत्रको समापन कार्यक्रम नगर कमिटिका अध्यक्ष राम बहादुर लो तामाङले गर्नुभएको थियो। समापन पश्चात बन्द सत्रको कार्यक्रम सुरुवात गरिएको थियो, जसमा राजनीतिक र सामाजिक प्रतिवेदन प्रस्तुत तामाङबाटै गरिएको थियो र लेखा प्रतिवेदन नेकपा एमाले दक्षिणकाली नगर कमिटिका सचिव विष्णु बहादुर केसीले प्रस्तुत गर्नुभएको थियो। बन्द सत्रमा नगर कमिटिले 45 सदस्यीय नगर कमिटी तय गरेको थियो। जिल्ला कमिटिका सदस्यहरू किरण शाह ठकुरी प्रमुख निर्वाचन अधिकृत, शालिग्राम पुडासैनी र राजेश कटेल गरी 3 जना निर्वाचन अधिकृतलाई जिम्मेवारी प्रदान गरिएको थियो। दक्षिणकाली नगर कमिटिको दोस्रो नगर अधिवेशनमा निर्वाचन भने हुन सकेन। सर्वसम्मत रूपमा निर्वाचित हुँदा अध्यक्षको पदमा राम बहादुर लो तामाङ, उपाध्यक्षमा देवी श्रेष्ठ, सचिवमा महेश लामा, सहसचिवमा दिवाकर खड्का र उषा कार्की लगायत बाँकी 40 सदस्य नगर कमिटी सदस्यमा निर्विरोध रूपमा निर्वाचित भएका छन्। लेखा कमिटीतर्फको अध्यक्षतामा विष्णु बहादुर केसी, सचिव सुदर्शन आचार्य, सदस्यमा केदार श्रेष्ठ, पार्वती लामा र शान्ति महर्जन निर्विरोध रूपमा निर्वाचित भएका छन्। कार्यक्रमका प्रमुख निर्वाचन अधिकृत जिल्ला कमिटिका सदस्य किरण शाह ठकुरीबाट दक्षिणकाली नगर कमिटिका अध्यक्ष राम बहादुर लो तामाङ र लेखा कमिटिका अध्यक्ष विष्णु बहादुर केसीलाई शपथ ग्रहण गराएका थिए।
आफ्नो दायाँ हात मुठीको अगाडि दायाँ राख्नुहुन्छ, माथि राख्नुहुनेछ। कमरेडहरूलाई पहिला म भन्छु, कमरेडहरूले आफ्नो नाम भन्नुहोला, त्यसपछि आफ्नो पद भन्नुहोला। कमरेडहरूलाई मैले सुरु गरेँ। म नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवादीको कमिटीको आफ्नो पद भन्नुहोला। जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्छु कि म मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालना गर्नेछु। पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद। अमर शहीदहरू लाल सलाम। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। धन्यवाद कमरेड।
सर्वसम्मत रूपमा निर्वाचित भएका अध्यक्ष राम बहादुर लो तामाङले सम्पूर्णलाई धन्यवाद दिँदै मिसन 84मा नेकपा एमालेलाई निर्वाचित गराउन विशेष पहल कदमी रहने बताउँदै आफ्नो भनाई व्यक्त गर्नुभएको थियो भने कार्यक्रम समापन विशिष्ट अतिथि नेकपा एमाले केन्द्रीय कमिटी सदस्य सुरेन्द्र मानन्धरले गर्नुभएको थियो।
अध्यक्ष मण्डल र अध्यक्ष कमरेड र सम्पूर्ण निर्वाचित कमरेडहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। र उपस्थित हुनुभएका यो अधिवेशनमा यति लामो समयसम्म जुन रूपमा यहाँहरूको धैर्यताका साथ तपाईँहरूको बसिरहनु भयो प्रतिनिधि साथीहरूले, सबै साथीहरूले जुन साहसका साथ हामीलाई यो कमिटीमा निर्वाचित गर्न सहयोग पुर्याउनु भयो, यसको लागि नेकपा एमालेको यो नगर कमिटीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हामीले जे कुरा छलफल गऱ्यौँ त्यसलाई कार्यान्वयन गर्दै यो पार्टीलाई मिसन 84मा निर्वाचित गराउनको लागि दक्षिणकालीमा विशेष गरी यो टिमको रहनेछ भन्ने कुरा यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै आगामी दिनमा फेरि पनि तपाईँहरूको साथ र सहयोगको अपेक्षा राख्न चाहन्छु। र साथसाथै म कमरेडसँग के अनुरोध गर्न चाहन्छु भने यो निर्वाचित अन्य सदस्य कमरेडहरूको शपथ ग्रहण हामी अर्को दिन यहाँलाई तय गरेर यहाँहरूसँग खबर गर्नेछौँ र त्यस पश्चात मात्रै शपथ ग्रहणको कार्यक्रम राख्ने कुरा यहाँसँग व्यक्त गर्न चाहन्छु। र साथसाथै फेरि पुनः एकपटक सम्पूर्ण यो अध्यक्ष मण्डलको अध्यक्ष कमरेड लगायत सम्पूर्ण प्रतिनिधि साथीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। अभिवादन।
निर्वाचित अध्यक्षगणलाई बधाई र धन्यवाद। हामी छोटो समय।
यो हाम्रो नेकपा एमाले दक्षिणकाली नगर कमिटिको दोस्रो नगर अधिवेशन यही सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद। नेकपा एमाले जिन्दाबाद।